आज हाम्रो गाजलीलाई भने के भएछ त?
あたしの最高の子供だ。
हेलो अनि नमस्ते साथीहरू, वेलकम छ मेरो मिनी भ्लगमा। अरू बेलाको जस्तै आज पनि लुखुर लुखुर क्यान बोकेर म लागेँ सिधै डेरीतिर। अनि दुध भरेर घर फर्केको मात्रै थिएँ, गाजली भने यस्तो डल्लो परेर बसिरहेको रहेछ। ला, मलाई त के भएछ भनेर डाउट लागेर यसो पल्टाएर हेरेको त गाजलीको भने बेबी पनि भइसकेको रहेछ। अनि हतार हतार गरेर चाहिँ गाजलीलाई पनि तातो ठाउँमा राखिदिएँ। त्यसपछि चाहिँ म लागेँ सिधै बाख्रालाई खोलिदिनु। अनि केटाहरूलाई पनि खोलिदिइराखेर चाहिँ लुगा फेरेर म लागेँ सिधै घाँसतिर। आज भने फेरि दिदीले म काट्छु तँ ओसार भन्नुभएको थियो। अनि आज चाहिँ दिदीलाई के भएको थियो नि, दिदीले चाहिँ यस्तो गीत सुन्नु हुँदै रहेछ, सुन्नुहोस् न।
कौन है ये लोग? कहाँ से आते हैं ये?
त्यसपछि त भट्टाभट दुई भारी ओसारेर चाहिँ पल्लो बारीमा सब्जी रोप्नु थियो र बाख्राको मल लिनु गएको त हाम्रो बाख्रा भने, "दादा, मलाई पनि तपाईँको मिनी भ्लग हाल्नु नि, मलाई नै फेमस गरिदिनु नि" भन्छ टाउको निकाली निकाली। म चाहिँ गर्दिनँ है, तिमीहरू जसोलाई किन मिनी भ्लग हाल्नु भनेको त मेरो भने बाख्राले जिउतिर डल्लैतिर सर्ट गरिदियो। यति साह्रो त नरिसाउनु पर्ने यति भन्दा त। अनि छिटो छिटो गरेर एक भारी मल भारी हालेर चाहिँ म लागेँ सिधै पल्लो बारीतिर। मरि मरि ठुलो काँटा लिएर आएको त दिदीले त मलाई यत्रो काँटा भिराएर त उसले त ठुलो काँटाले खन्न थाल्नुभयो। तर नि के हुन्छ भनेर चाहिँ हतार हतार गरेर दिदीभाइ मिलेर मजाले बारी पनि खन्यौँ। अनि बारी खनिसकेर बिउ रोपेर यसो हात हेरेको त दिदीको भने यति सफा थियो र मेरो भने स्यालले ओढार खडेको भन्दा खतरा भएको थियो रहेछ। हात यस्तो भएर के भयो त? देख्दा त म कोरियन जस्तै नै छु भनेर चाहिँ हल्का नाटक पारेको त।
あたしの最高の子供だい。
अनि त्यति स्वाङ पारेर हामी दिदीभाइ भने लाग्यौँ आफ्नो आफ्नो सामान बोकेर सिधै घरतिर। अनि घर पुगेर घरको तल्लो बारी पनि खनेर चाहिँ हामीले त्यहाँ पनि मकै रोपिदियौँ। अनि पानी बनाएर घर पुगेको त दिदी भने मस्तले ठाँट बसेर कान कोट्याउनु हुँदै रहेछ। अनि काम भने त्यति थियो र म भने काम सकेर लागेँ सिधै प्र्याक्टिसतिर। अनि चर्च पुगेर म लागेँ सिधै ड्रम प्र्याक्टिसतिर। अनि प्र्याक्टिस सकेर सिधै घर पुगेर चाहिँ म लागेँ सिधै आफ्नो कामतिर। पहिला मैले गाईको खोले दिएँ र त्यसपछि गाईको थला सोरेर चाहिँ त्यतिन्जेलसम्म चाहिँ हाम्रो मम्मी पनि आइपुग्नु भएको थियो मलाई सघाउनु र मम्मीले मलाई खोले बसाउनु सघाउनु भयो। अनि म भने सिधै लागेँ गाईको तरकारी कटिङतिर। र आज भने दिदी पनि छिटो आउनु भएको रहेछ र दिदीले मलाई गाई दुहुनु सघाउनु भयो र म लागेँ सिधै गाईको थला सफा गर्नु। अनि त्यति काम सकेर डायरी पुगेर आएर चाहिँ काजलीलाई एकछिन माया गरेर चाहिँ खाना खाएर दिदीको रुममा एकछिन आएको त दिदीले त मलाई काम अराउनु थाल्नुभयो।
टाइपिङ गर्दैन।
हुन्छ, आजको मिनी भ्लग यतिमै थियो। Tata, bye bye, love you guys.